दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरु लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकामा प्रदेश कार्यालय सर्न सुरु गरेका छन्। प्रदेश पूर्वाधार विकास प्राधिकरण स्थायी राजधानी सर्ने पहिलो प्रदेश कार्यालय बनेको छ। नयाँ राजधानी सहरको योजना तयार पार्नका लागि सम्बन्धित क्षेत्रमा रहेर काम गर्न सहज हुने भएकाले स्थायी संरचना बिना नै सारिएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। कार्यालयको मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले व्यवस्थित राजधानी बनाउने कार्यको सुरुवात भएको बताउनुभयो। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदी राप्ती गाउँपालिकाको बिजौरीमा आयोजित कार्यालय उद्घाटन समारोहमा सहभागी भएका छन्।
लुम्बिनी प्रदेशको राजधानी देउखुरीको राप्ती उपत्यकामा स्थापना भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणको कार्यालयको मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको छ। त्यसक्रममा मुख्यमन्त्री पोखरेलले व्यवस्थित राजधानी बनाउने क्रम सुरु भएको बताउनुभयो। पूर्वाधार विकास प्राधिकरणले राजधानीको योजना निर्माण गर्ने लुम्बिनी प्रदेश पहिलो प्रदेश भएको भन्दै मुख्यमन्त्री पोखरेलले प्राधिकरणले निर्माण गर्ने मास्टर प्लानले व्यवस्थित राजधानीको स्वरूप देखिने बताउनुभयो। उहाँले राजधानी निर्माणमा जनस्तरमा छलफल गर्न आग्रह गर्दै राजधानी निर्माण गर्ने अवसर प्राप्त गरेका बासिन्दालाई जग्गाको लोभ नगर्न आग्रह गर्नुभयो।
हामी आजबाट जे काम आरम्भ गर्दैछौँ, प्रदेश राजधानीको चाहिँ मास्टर प्लान तयार गर्ने, त्यसपछि मास्टर प्लानमा आधारित विस्तृत परियोजना तर्जुमा गर्ने र चरणबद्ध रूपमा प्रदेश राजधानीको निर्माण गर्ने, यो हिसाबले हामी अगाडि बढ्नेछौँ। र स्वाभाविक रूपमा यसरी अगाडि बढ्दाखेरि यही पालिका क्षेत्रभित्र पनि हामीले कृषि क्षेत्र, आवास क्षेत्र छुट्याएर चाहिँ निश्चित क्षेत्रलाई कृषि क्षेत्रकै रूपमा छुट्याइदिनु पर्ने पनि हुनसक्छ। सबै ठाउँमा सहर नै बस्छ भन्ने होइन, यति ठुलो पालिकाभित्र सबै ठाउँ सहरै हुन्छ भन्ने पनि होइन। निश्चित क्षेत्र कृषि क्षेत्रकै रूपमा रहन पनि सक्छ, निश्चित क्षेत्र आवास क्षेत्रकै रूपमा पनि रहन सक्छ। हाम्रा कतिपय पुराना बस्तीहरूलाई पुरानै स्वरूपमा राख्नुपर्ने पर्ने हुनसक्छ, किनकि बस्तीहरूको ऐतिहासिकतालाई जोगाइदिनु पर्ने हुनसक्छ। त्यस अर्थमा हामीले चाहिँ कुन बस्ती हाम्रा ऐतिहासिक हुन् भन्ने कुरा पनि तपाईँहरूले ज्यादा बुझ्नुहुन्छ। जुन ऐतिहासिक बस्तीहरू छन् उनीहरूलाई पुरानै स्वरूपमा संरक्षण गर्ने कुरा पनि प्रदेशका सन्दर्भमा जरुरी हुन्छ। त्यस्ता बस्तीहरूको चाहिँ मौलिकता जोगाउने कुरा पनि तपाईँहरूका लागि सँगसँगै जिम्मेवारीको कुरा हो भन्ने मलाई लाग्छ। त्यो पाटोमा पनि तपाईँहरूले हाम्रो प्राधिकरणसँग छलफल गर्ने क्रममा चाहिँ त्यो विषयमा पनि तपाईँहरूले ध्यान दिनुहुनेछ।
मुख्यमन्त्री पोखरेलले मास्टर प्लान तयार हुनासाथ प्रदेश सभा, मन्त्रालय, विभाग, निर्देशनालय गरी क्रमशः स्थायी राजधानीमा सर्ने योजना रहेको बताउनुभयो।
पहिलो चरणमा मास्टर प्लान तयार गरिसकेपछि हामीले चाहिँ प्रदेश सरकारका लागि चाहिने आवश्यक संरचनाहरूमा चाहिँ जोड दिन्छौँ। पहिलो चरणमा हामीले के गर्छौँ त भन्दाखेरि प्रदेश सरकारको प्रदेश सभा भवन, मन्त्रालयहरू, त्यसपछि हाम्रा चाहिँ निर्देशनालयहरू, विभिन्न प्रकारका सरकारी कार्यालयहरू जो प्रदेश सरकारको राजधानीको रूपमा चाहिँ स्थापित गर्नुपर्ने कार्यालयहरूका लागि हामी जग्गा प्राप्ति गर्छौँ र निर्माणको काम अगाडि बढाउँछौँ। र दोस्रो चरणमा हामी स्वाभाविक रूपमा राजधानी भइसकेपछि राजधानीका लागि सेवा सुविधाका आवश्यकताहरू पर्छन्। त्यस अर्थमा हामी चाहिँ जसलाई चलन चल्तीको भाषामा भन्ने डाउन टाउन भन्ने गरिन्छ, राजधानी आधारित सहरहरूको निर्माण गर्ने खालका कुराका रूपमा चाहिँ व्यावसायिक क्षेत्रहरूको लागि हामी प्रबन्ध गर्छौँ।
आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले राजधानीको विस्तृत योजना तयार पारेर सार्वजनिक गरिए प्रदेशवासीको जीवनमा नयाँ रोशनी थपिने विश्वास व्यक्त गर्नुभयो। मन्त्री केसीले नयाँ बन्ने राजधानी सहर कल्पना गरिएको भन्दा सुन्दर र व्यवस्थित हुने बताउनुभयो।
स्थापनाको पहिलो जिम्मेवारी सँगसँगै आफ्नो भूमिका जो पुरा गर्ने अभियानको यो मध्यवर्ती समयमा छ। यो समयसँग रहेका बाँकी समयसम्ममा एउटा फुल फेजमा प्रदेश सरकार यहीँबाट नेतृत्व गर्ने वातावरण दिनका निम्ति म सबै प्रतिनिधि साथीहरूलाई अहोरात्र यसको भूमिका खेल्नका निम्ति तपाईहरूले जनसमुदायलाई पनि जो देउखुरीमा आफ्नो जीवनयापन गर्नुभएको छ, तपाईहरूको चाहिँ भोग चलन गर्नुभएको छ, तपाईहरूले त्यागको झन्डा उठाउने बेला भएको छ। यस बेलामा तपाईँहरूले गर्नुभयो भने फेरि तपाईँलाई त्योभन्दा असीम उपहार प्राप्त हुन्छ। एउटा सुन्दर सहर, एउटा सुन्दर नगरी, एउटा सुन्दर राजधानी हामीले छिटै निर्माण गर्ने अवसर तपाईहरूले पनि काँधमा काँध मिलाएर प्रदेश सरकारसँग साथमा साथ दिएर सहयोग गर्नुहुने अपेक्षाका साथ यो पूर्वाधार प्राधिकरणको आजबाट विधिवत रूपले उद्घाटन भएको छ।
भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री एवं पूर्वाधार विकास प्राधिकरणका उपाध्यक्ष बैजनाथ चौधरीले राजधानीलाई सुन्दर सहर बनाउन ल्यान्ड पुलिङ प्रणालीबाट काम सुरु हुने भन्दै जनताको चाँदी लगेर सरकारले हिरा बनाएर नागरिकलाई नै फिर्ता गर्ने बताउनुभयो।
सम्पूर्ण जनप्रतिनिधि जनताहरूको सहयोग चाहिँ त्यो ढङ्गले भयो भने हामी छिटोभन्दा छिटो, जति छिटो मास्टर प्लान बनाउँछौँ, जति छिटो यसको डिपिआर बन्छ, त्यति नै छिटो यो टेन्डर प्रक्रियामा अगाडि बढ्छ। किन भन्दा कतिपय अब जनताले आफैले गर्नुपर्ने होला, कतिपय अब निर्माण व्यवसायी लगाएर हैन अब ठेक्का प्रक्रियाबाट अगाडि बढ्नुपर्ने होला। तर यसको सुरुवातै गजाङ गुजुङ भयो हैन, अब कहाँ के बनाउने भन्ने कुरामै विवाद भयो भने हामी ठिक ढङ्गले मास्टर प्लानमै टुङ्गोमा पुग्न सकेनौँ भने यसको डिपिआर र कार्यान्वयन धेरै ढिलो हुन्छ। त्यसो भएको हुनाले चाहिँ अब यहाँका सम्पूर्ण जनप्रतिनिधि, खास गरेर त अब यहाँका अब पालिकाका अध्यक्षलाई मैले अनुरोध गर्छु, हाम्रो मान्य इन्द्रजित थारू लगायतका अब यो एरिया रिलेटेड जति मान्यज्यू हुनुहुन्छ प्रदेश सभाका, उहाँहरूले अब इनिसिएसन लिनु पर्यो। यहाँका अध्यक्ष उपाध्यक्ष लगायत अब सम्पूर्ण वडाध्यक्षज्यूहरूले यसमा चासो लिनु पर्यो।
भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलले मास्टर प्लान निर्माणमा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। राप्ती उपत्यकामा राप्ती गाउँपालिकाको बिजोरीमा कार्यालय स्थापनासँगै योजना निर्माणको काम सुरु भएको प्रदेश पूर्वाधार विकास कार्यालयले जनाएको छ। उद्घाटन हुनु अगाडिदेखि नै कार्यालय स्थापना गरी काम सुरु भएको प्राधिकरणका कार्यकारी निर्देशक ध्रुव मजगैयाले बताउनुभयो।
नयाँ सहर, नयाँ किसिमको बस्ती बसाउने, नयाँ किसिमको सहर, अत्याधुनिक सहर बनाउने र त्यसलाई व्यवस्थित, हामीले भन्दाखेरि लिभेबल सिटी भन्छौँ, बस्न योग्य सहरको रूपमा चाहिँ बनाउने, त्यसको मास्टर प्लान तयार गर्ने कार्यको जिम्मेवारी हामीहरूलाई आएको छ र त्यसमा हामीहरू काम गरिराखेका छौँ र जसमा परामर्शदाताहरू छनौटको कार्य अगाडि बढिरहेको छ। केही महिना पछाडि त्यो मास्टर प्लान तयार भएपछि हामी त्यसलाई डिपिआर बनाएर चरणबद्ध रूपमा चाहिँ हामीहरू त्यसको लागू गर्ने, उसमा कार्यान्वयन गर्ने प्रक्रियामा हामीहरू अगाडि बढ्नेछौँ।
भूगोल र जमिनको तथ्याङ्क सङ्कलनपछि विज्ञहरू नियुक्त गरेर कन्सल्टेन्सी मार्फत काम गरिने कार्यकारी निर्देशक मजगैयाले बताउनुभयो।
लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकामा सरे लगत्तै व्यवस्थित राजधानी बनाउने कार्यको सुरुवात भएको छ। पूर्वाधार विकास प्राधिकरणले राजधानीको योजना निर्माण गर्ने लुम्बिनी प्रदेश पहिलो प्रदेश भएको छ।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रूपन्देही।
रोल्पाको सदरमुकाम लिबाङदेखि हुवामा हुँदै कुरेली जोड्ने सडक खण्ड अन्तर्गत धाङ्सी खोलामा पक्की मोटरेबल पुल बन्ने भएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा निर्माण हुन लागेको पुलको मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गर्नुभएको छ। पुल शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले स्थानीय तहको सडक पूर्वाधार विकासमा लुम्बिनी प्रदेश मुलुककै पहिलो भएको बताउनुभयो। हाम्रा रोल्पा संवाददाता माधव ओलीले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा।
वर्षायामको समयमा खोला बढेसँगै सवारी आवतजावतमा ठप्प हुने रोल्पाको लिबाङ वामा कुरेली सडकमा अब भने 12 महिना गाडी सञ्चालन गर्न सकिने भएको छ। लुम्बिनी प्रदेश सरकारको लगानीमा यो सडक खण्डको धाङ्सी खोलामा पक्की पुल बन्ने भएपछि वर्षायाममा पनि ढुक्कसँग गाडी सञ्चालन हुने भएको हो। सडक पूर्वाधार विकास कार्यालय रोल्पाले निर्माण गर्न लागेको पुलको शनिबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शिलान्यास गर्नुभएको छ। पुल शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले स्थानीय तहको सडक पूर्वाधार विकासमा लुम्बिनी प्रदेश मुलुककै पहिलो भएको बताउनुभयो।
सबभन्दा पहिलो कुरा त हामीले प्रत्येक गाउँपालिकाका सदरमुकामहरूलाई जोड्ने सडकलाई प्राथमिकतामा राखेका छौँ र हाम्रो प्रदेशभित्र चाहिँ 32वटा सडकहरू त्यस्ता सडक छन् जुन सडक हामीले चाहिँ सुरुकै वर्षदेखि चाहिँ निर्माणको काम आरम्भ गरेका छौँ। अन्यत्रको हकमा भन्ने बल्ल यो वर्षदेखि केन्द्र सरकारले चाहिँ पालिका जोड्ने सडकको कुरा गर्दैछ, हामी 2 वर्षदेखि काम गरिरहेका छौँ। अर्थात् हामीले चाहिँ मुलुकलाई लिड गरेका छौँ, पालिकाहरूलाई चाहिँ पूर्वाधारसँग जोड्नुपर्छ भन्ने मान्यताका सन्दर्भमा लुम्बिनी प्रदेश सरकार अगाडि छ भन्ने कुराको पुष्टि चाहिँ हामीले 2 वर्ष अगाडि सुरु गरेको काम केन्द्र सरकारले यो वर्षदेखि थालनी गर्दैछ भन्ने कुराले पुष्टि गर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ हामीले चाहिँ हाम्रो प्रदेशको पहाडी भूभागलाई जोड्ने हिसाबले प्रदेशको एउटा गौरवको आयोजनाका रूपमा चाहिँ जीवराज आश्रित कृष्णसेन इच्छुक एउटा राजमार्गको परिकल्पना गऱ्यौँ, जो पाल्पादेखि रोल्पा हुँदै कपिलकोटसम्म जान्छ। त्यो राजमार्गले स्वाभाविक रूपमा चाहिँ पाल्पादेखि रोल्पासम्मको भूभागलाई महत्त्वपूर्ण योगदान गर्नेछ र अहिले हामी सोडपरी देखि यतातिर चाहिँ खास गरी होलेती खण्डको काम चाहिँ अगाडि बढाइराखेका छौँ। गएको वर्ष केही प्राविधिक समस्याका कारणले गर्दाखेरि चाहिँ सोडद्वारीतर्फको सडकको काम अगाडि बढ्न सकेका थिएन। यो वर्ष हामी त्यो काम अगाडि बढाउँदैछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
यस्तै भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले प्रदेश सरकारले समयमै गुणस्तरीय काम गर्ने निर्माण व्यवसायीलाई सम्मान गर्ने व्यवस्था गरेकाले समयमै गुणस्तरीय काम गरी सम्मान लिन निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो।
हामीले चाहिँ पोहोरैदेखि एउटा प्रावधान पनि राखेका छौँ निर्माण व्यवसायीहरूलाई, जसले समयभित्र काम सम्पन्न गर्छ र क्वालिटीयुक्त काम गर्नुहुन्छ उहाँहरूलाई हामीले प्रदेश सरकारकै तर्फबाट पदक दिने, सम्मान गर्ने, पुरस्कार दिने त्यो व्यवस्था पनि गरेका छौँ। र पोहोरकै समारोहमा पनि एकजना निर्माण व्यवसायीलाई हामीले सम्मानित पनि गरेका छौँ। र हामी चाहन्छौँ कि निर्माण व्यवसायीहरूले समयभित्र गुणस्तरका काम गर्नुहोस् र कमसेकम लुम्बिनी प्रदेशभित्र निर्माण व्यवसायीहरूले ठिक काम गर्नुहुँदो रहेछ भन्ने एउटा भन्न सबैलाई परोस् र त्यो हिसाबले हामीले सम्मानित गर्न चाहन्छौँ।
जिल्ला समन्वय समिति रोल्पाका प्रमुख राजबहादुर बुढाले जिल्लाका अधिकांश सडकमा पुल नहुँदा स्तर उन्नति गर्न समस्या भएको भन्दै अझै थप पुल निर्माणका लागि प्रदेश सरकारसँग माग गर्नुभयो।
मुख्यमन्त्रीज्यू अनि त्यस्तै भौतिक पूर्वाधार मन्त्रीज्यू यहाँ हुँदाखेरि उहाँहरूसँग मैले विनम्र आग्रह गरेँ र यो पुल रोल्पामा करिब करिब बाटाहरू, मुख्य बाटाहरू करिब करिब ट्र्याक ओपन भइसके, आवश्यक एक दुईवटा बाटाहरू बाँकी छन्, त्यो निर्माण प्रक्रियामा छन् र पुलहरू बन्नु बाँकी छ, पुल बनाउनु छ। त्यो पुल नबन्दासम्म त्यो ट्र्याक ओपन भएका बाटोहरूको पनि स्तर उन्नति हुन सकिराखेका छैनन्। त्यस कारणले गर्दाखेरि यो मुख्यमन्त्रीज्यूले हेरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास र आशा राख्दछौँ।
कम लागत लाग्ने प्री स्ट्रेस प्रविधिको यो पुल आगामी 2 वर्षभित्र निर्माण सम्पन्न हुने सडक पूर्वाधार विकास कार्यालय रोल्पाका प्रमुख नवीन श्रेष्ठले जानकारी दिनुभयो।
यो 60 मिटर लामो पुल हो। यसको दुईवटा स्पान छ 33 मिटरको र यो प्री स्ट्रेस प्रविधिको चाहिँ पुल हो। यसमा चाहिँ निर्माण व्यवसायी श्री एसियाटिक राज जेबी तालबाङ 3 रोल्पाले चाहिँ 5,61,49,549 रुपियाँ 28 पैसामा कबुल गरेर यो ठेक्का प्राप्त गर्नुभएको हो। र यसको सम्झौता मिति 2077 साल भदौ 25 गते भएको हो। र यसको चाहिँ कन्ट्र्याक्ट ड्युरेसन 2 वर्षभित्रमा चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। र यसको गाडी गुड्ने चौडाइ यो सडक पुलको चाहिँ 6 मिटर हो र कुल चाहिँ यसको चौडाइ 8.4 मिटर हो। फुटपाथ चाहिँ 1.2 मिटर हुन्छ दुवै साइडमा।
सदरमुकाम लिबाङ बजार नजिकै भएर पनि हालसम्म पुल नहुँदा धाङ्सी खोलामा वर्षातको समयमा स्थानीयले सास्ती खेप्दै आएका थिए। पुल निर्माणसँगै यो सडकको स्तरोन्नति गर्ने प्रक्रिया पनि अघि बढ्ने देखिन्छ।
लुम्बिनी प्रदेश सरकारको मुख्य प्राथमिकतामा पूर्वाधार विकास रहेको छ। सडक, खानेपानी, कृषि, स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिएर प्रदेशमा विकास निर्माणका योजना अघि बढिरहेका छन्। यसै क्रममा धाङ्सी खोलामा पक्की पुल निर्माण हुने भएपछि अब 12 महिना सवारी सञ्चालन गर्न सकिने र आवतजावतमा पनि सहज हुने विश्वासका साथ स्थानीयहरू खुसी भएका छन्। सामाजिक कुरीति, घरेलु हिंसा र आत्महत्या न्यूनीकरणका लागि 2 दिने सचेतना कार्यक्रम अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा सम्पन्न भएको छ। प्रचलित कानूनहरूको प्रयोग र प्रयोगमा देखिएका कमी कमजोरीहरूको पहिचान गरी राय सुझाव सङ्कलन गर्न सो कार्यक्रमको आयोजना गरिएको हो। सामाजिक कुरीति, घरेलु हिंसा र आत्महत्या न्यूनीकरणका लागि महिला सशक्तिकरणमा जोड दिँदै सचेतनामूलक कार्यक्रमलाई व्यापक बनाइनु पर्नेमा कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। हाम्रा अर्घाखाँची संवाददाता मुक्तिनाथ भूषालले यो सामग्री तयार पारेका छन्।
सामाजिक कुरीति, घरेलु हिंसा र आत्महत्या न्यूनीकरणका लागि 2 दिने सचेतना कार्यक्रम अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा सम्पन्न भएको छ। जिल्ला स्थित स्थानीय तहका जनप्रतिनिधि, न्यायिक समितिका पदाधिकारी, सुरक्षाकर्मी, नागरिक समाज लगायतको सहभागिता रहेको यो कार्यक्रम आन्तरिक मामिला तथा कानून मन्त्रालय लुम्बिनी प्रदेशको आयोजनामा सम्पन्न भएको हो। हिंसामा परेकाहरूको समुचित व्यवस्थापनका लागि बजेटको अभाव हुन नदिने कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले बताउनुभयो।
खर्चको व्यवस्थापनमा समस्या आएको छ भनेर चाहिँ यहाँ कुरो आयो। यी सामान्य समस्याहरू हुन्। हामी हाम्रो सेफ होमलाई पनि स्तर उन्नति गर्ने काममा चाहिँ लाग्छौँ। महिला दिदीबहिनीहरूले त्यसको निम्ति ध्यान आकर्षण गराउनु भएको छ। त्यसको निम्ति आवश्यक पर्ने बजेटको व्यवस्था गर्नेतिर चाहिँ प्रदेश सरकार लाग्छ।
प्रचलित कानुनहरूको प्रयोग र प्रयोगमा देखिएका कमी कमजोरीहरूको पहिचान गरी राय सुझाव सङ्कलन गर्ने यो कार्यक्रमको मुख्य उद्देश्य रहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेशका सचिव रविलाल पन्थको भनाइ छ।
कार्यक्रम घरेलु हिंसा, आत्महत्या र महिला हिंसाको न्यूनीकरण गर्न अथवा उन्मूलन गर्नको लागि कानुनी सचेतना अभिवृद्धि गर्ने हिसाबले आयोजना गरिएको हो र यसमा स्थानीय न्यायिक समिति, मेलमिलापकर्ता, अनुसन्धानकर्ता र यस क्षेत्रमा बहस पैरवी गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरू समेत बसेर अहिले भइरहेको कानुनी अवस्था, त्यसको अभ्यास को बारेमा अन्तर्क्रिया गर्ने, कानुनी सचेतना अभिवृद्धि गर्ने खालको कार्यक्रम चाहिँ भएको छ। र यसको मुख्य उद्देश्य भनेको भइरहेका कानुनहरूको प्रयोग र कानुनी प्रयोगमा देखिएका कमी कमजोरीहरू र व्यवहारिक समस्याहरूको बारेमा पहिचान गर्ने र राय सुझाव सङ्कलन गर्ने मुख्य उद्देश्य रहेको छ। अब कानुनको अज्ञानताबाट हुने अपराध क्षम्य नहुने भएको हुँदाखेरि यो कानुनी सचेतना अभिवृद्धि गर्न यसबाट सहयोग पुग्छ भनेर हामीले अपेक्षा गर्न सक्छौँ। त्यस्तै परम्परागत रूपमा जसरी घरेलु हिंसाहरू हुँदै आइरहेका छन्, त्यो बाहिर आइ नरहेको अवस्था छ।
त्यसलाई बाहिर ल्याउनुपर्छ र कानुनी दायरामा ल्याएर पीडितलाई न्याय दिनुपर्छ र पीडकलाई सजाय दिनुपर्छ भन्ने खालका सचेतनाहरू पनि यसबाट अभिवृद्धि हुन्छ भन्ने लाग्छ।
समाजमा प्रशस्तै हिंसाहरू हुने भए पनि महिलाहरू दबिएर बसेको र यस सम्बन्धमा अपेक्षाकृत उजुरी प्राप्त नभएको पाणिनी गाउँपालिकाको न्यायिक समिति संयोजक तथा गाउँपालिका उपाध्यक्ष लक्ष्मी गौतमले जानकारी गराउनुभयो।
यो एकदमै हामी आफै महिला दिदीबहिनीहरू सचेत हुनुपर्ने जरुरी छ। मेरो गाउँपालिकामा न्यायिक समितिमा आउने उजुरीहरू पराई गरेर समस्यामा परेका दिदीबहिनीहरू पनि आउन सक्नुहुन्न।
बालविवाह, बहुविवाह, जातीय विभेद, बोक्सीको आरोप, दाइजो प्रथा, भ्रूण हत्या लगायतमा थोरै धेरै समस्या रहेको अर्घाखाँचीमा अघिल्लो आर्थिक वर्ष 87वटा हिंसा सम्बन्धी उजुरी परेको भए पनि चालु आर्थिक वर्षमा 91वटा निवेदन परेको बुझिएको छ। यसैगरी चालु आर्थिक वर्षमा 19 जना पुरुष र 18 जना महिलासहित जम्मा 37 जनाले आत्महत्या गरेका छन्। प्रहरी कार्यालयमा प्राप्त भएका घरेलु हिंसा सम्बन्धी उजुरीहरू सबै जात जातिबाट आउने गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीले बताउनुभयो।
जातको हिसाबमा खास गरी ब्राह्मण, छेत्री अनि दलित जनजाति भनेर भन्ने गरेका छौँ। दलित जनजातिकोमा अलि बढी मादक पदार्थहरूको प्रयोग हुने र ब्राह्मण छेत्रीमा कम हुने भन्ने खालको सोसाइटीमा त्यो खालको कुराहरू देखिन्छ। तर म चाहिँ यहाँ चाहिँ यो सन्दर्भमा म चाहिँ त्यति मान्ने पक्षमा छैन। हामी कहाँ आउने उजुरीहरूलाई हेर्ने हो भने यो दलित अथवा जनजातिबाट उजुरीहरू कति आउँछन्, खास गरी घरेलु हिंसा सम्बन्धी उजुरीहरू, र ब्राह्मण, छेत्री र अन्य जात जातिबाट कति उजुरी आउँछन् त भनेर हामीले हेऱ्यौँ भने खासै भिन्नता छैन।
शारीरिक, मानसिक, यौनजन्य तथा सामाजिक हिंसालाई घरेलु हिंसाका रूपमा लिने गरिएको र हिंसामा परेकाहरूले स्थानीय निकाय, प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग तथा अदालतमा उजुरी दिन सक्ने कानुनी प्रावधान रहेको छ।
सामाजिक कुरीति, घरेलु हिंसा र आत्महत्या न्यूनीकरणका लागि लुम्बिनी प्रदेश सरकारले विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कुनै पनि प्रकारको घरेलु हिंसा रोक्न प्रदेश सरकार प्रतिबद्ध देखिएको छ भने हिंसामा परेकाहरूको समुचित व्यवस्थापनका लागि पनि प्रदेश सरकारले विशेष सक्रियता देखाएको छ।
चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी, सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, रूपन्देही।
लुम्बिनी प्रदेश सरकारको सहयोगमा गुल्मीमा दुईवटा पक्की पुल शिलान्यास भएका छन्। जिल्लाको मालिका गाउँपालिकाको वडा नम्बर 3 र 4 को सिमानामा पर्ने पक्की पुल र वडा नम्बर 6 अर्जै स्थित अर्जै बेसी खोलामा पक्की पुलको शिलान्यास गरिएको हो। पुलको एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले शिलान्यास गर्नुभएको हो। हाम्रा गुल्मी संवाददाता अनिल खत्री पनि पुल शिलान्यास कार्यक्रममा सहभागी भएका छन्।
गुल्मी जिल्लाको मालिका गाउँपालिकामा दुईवटा पक्की पुल बन्ने भएका छन्। मालिका गाउँपालिकाको वडा नम्बर 3 र 4 को सिमानामा पर्ने शिलादी घमिर अर्खाबाङ दर्लिङ भिङगिठे सडक जोड्ने पुलको शिलान्यास गरिएको छ। वडा नम्बर 6 को अर्जे स्थित अर्जे बेसी खोलामा पनि पक्की पुल शिलान्यास गरिएको छ। फुलबारी अर्जे बोम नेटा बागलुङ सडक खण्ड अन्तर्गत अर्जे बेसी खोलामा बन्न लागेको पुलको एक कार्यक्रमका बीच शिलान्यास गरिएको हो। पुलको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले शिलान्यास गर्नुभएको हो। पुलको शिलान्यास गर्दै चौधरीले गुणस्तरीय काम गरी समयमै योजना सक्न निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो। उक्त सडक महत्त्वपूर्ण सडक खण्ड भएकाले त्यसमा बजेट अभाव हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अहिले यस्तो खालका पुलहरू हामीले यो गुल्मीमा अहिले 10वटा हामीले पुल बनाउँदैछौँ यसै वर्ष। यस वर्ष 10वटा अहिले पुल बन्दैछ, 5वटा ठुला ठुला बाटाहरू बनाउँदैछौँ, जसको लागत 1.5 अरब रुपियाँ हामीले यसैपालि खर्च गर्दैछौँ। यही वर्ष गुल्मीमा 1.5 अरब को इस्टिमेटको काम हामीले यसै वर्ष गर्दैछौँ। भनेपछि अब यो प्रदेश सरकार आइसके पछाडि स्वाभाविक रूपमा चाहिँ अब यस्तो दुर्गम जिल्ला भनौँ न, अब तमघाससम्म त त्यति धेरै दुर्गम होइन, तर मालिका, मदाने होइन, अब इस्मा धुरकोटतिर आउँदाखेरि अलि दुर्गम दुर्गम जस्तो भएको छ। यो पुल बनाउनको लागि हामीले अब बजेट अब राखेर अहिले ठेक्का गरेका छौँ र यसलाई बजेटको अभाव मन्त्रालयको तर्फबाट हामी हुन दिने छैनौँ र निर्माण व्यवसायीले जति सक्दो उहाँले जति चाँडो यो पुल कम्प्लिट गर्नुहुन्छ हामीले पेमेन्टको व्यवस्था गर्छौँ। त्यसको जिम्मेवारी अब म आफै भौतिक पूर्वाधार मन्त्रीको हैसियतले मैले तपाईँहरूलाई सबैलाई के भन्न चाहन्छु भने यो मन्त्रालयले पैसा दिएन, पैसाको कमीको कारणले ठेकेदारले काम गरेन भन्ने कुरो यहाँ पर्दैन, कुनै हालतले बन्छ ल। यो मन्त्रीले बोल्यो के यो जसरी भए पनि बन्यो बन्यो। अब यहाँ पैसो राखिसक्यो, ठेकेदार आइसक्यो, इन्जिनियर तैनात छन्, अब नबनेर कहिले बन्छ? यो जसरी पनि बन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो कुरा राख्दै तपाईँहरूलाई बधाई दिँदै सबैको तर्फबाट अब धन्यवाद पनि दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
मालिका गाउँपालिकाको वडा नम्बर 6 अर्जेमा बन्न लागेको पक्की पुलको 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी भ्याट बाहेक 1,90,14,247 रकम पन्त निर्माण सेवासँग सम्झौता भएको छ। पुलको 20 मिटर लम्बाइ र 9 मिटर चौडाइ रहेको छ। गाउँपालिकाको वडा नम्बर 3 र 4 को सिमानामा पर्ने पुलको 2,37,28,829 रुपियाँ 71 पैसा लागत रकम रहेको छ। समयमै पुल निर्माण सम्पन्न भए गुल्मी जिल्ला र बागलुङ जिल्लाका नागरिकहरू लाभान्वित हुनेछन्।
पूर्वाधार विकासमा लुम्बिनी प्रदेश सरकारले दिएको प्राथमिकताको यो एउटा अर्को ज्वलन्त उदाहरण हो। पुलको निर्माण कार्य सम्पन्न भएपछि गुल्मी र बागलुङ दुई जिल्लाका नागरिकहरूलाई आवतजावतमा सहज हुने अपेक्षा प्रदेश सरकारको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।